नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रदेश संरचना खारेजीको माग गरेको राप्रपा पदको आसक्ति देखाउँदै कोशी प्रदेश सभाको सभामुखमा राप्रपा सांसद अमरबहादुर विष्ट निर्विरोध चयन। सत्ता गठबन्धन बीच भागबण्डा नमिल्दा सुदूरपश्चिम प्रदेशको विषयगत समिति एक वर्षसम्म नेतृत्वविहीन, बजेट कार्यान्वयन समेत अलपत्र। बाक्लो हुसु र शीतलहरका कारण रौतहट सहित तराईको जनजीवन प्रभावित। विद्यार्थीमा समस्या देखिन थालेपछि अधिकांश विद्यालय बन्द। र बुटवल उपमहानगरद्वारा सार्वजनिक स्थलमा निर्माण गरिएका घर टहरा भत्काउन सुरु, पटक पटक पत्रचार गर्दा पनि अटेर गरेपछि चलाइयो डोजर। आजको प्रदेश समाचार सुरु गरौं कोशी प्रदेश सभाको सभामुखमा राप्रपाका अमरबहादुर विष्ट निर्विरोध चयन भएको सम्बन्धी समाचारबाट। संघीयता र प्रदेश संरचनाको विरोध गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले अन्तत कोशी प्रदेशमा पनि सभामुखको पद लिएको छ। तत्कालीन सभामुख बाबुराम गौतमले राजीनामा दिएपछि रिक्त रहेको पदमा राप्रपाका अमरबहादुर विष्ट सभामुख चयन भएका छन्। राप्रपाका विष्ट उनै व्यक्ति हुन् जसले 2079 पुस 26 गते कोशी प्रदेशको दोस्रो प्रदेश सभाको पहिलो अधिवेशनको दोस्रो बैठकमा प्रदेश संरचना खारेजीको माग समेत गरेका थिए।
कोशी प्रदेश सभाको सभामुखमा राप्रपाका सांसद अमरबहादुर विष्ट निर्विरोध चयन भएका छन्। सत्तारूढ गठबन्धनको सहमति अनुसार सभामुख राप्रपाले पाएको छ। राप्रपाले झापाका समानुपातिक सांसद अमरबहादुर विष्टलाई सभामुख बनाएको हो। प्रतिपक्षी दल नेकपा एमाले सभामुखमा उम्मेदवारी नदिने र राप्रपाका विष्टलाई सघाउने निर्णय गरेपछि विष्ट निर्विरोध निर्वाचित भएका हुन्।
माननीय सदस्यहरू, कोशी प्रदेशको प्रदेश सभाको सभामुख पदमा प्रदेश सभा सदस्य माननीय अमरबहादुर विष्टलाई निर्वाचित गरियोस् भनी प्रस्तावक प्रदेश सभा सदस्य माननीय भक्तिप्रसाद सिटौलाले पेश गर्नुभएको प्रस्तावलाई प्रदेश सभा सदस्य माननीय प्रेमराज थामसुहाङले समर्थन जनाउनु भएको र उल्लेखित पदको एउटा मात्र प्रस्ताव परेको हुँदा प्रदेश सभा नियमावली 2074 को नियम 7 को उपनियम 3 बमोजिम प्रदेश सभा सदस्य माननीय अमरबहादुर विष्ट कोशी प्रदेशको प्रदेश सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
तर नवनिर्वाचित सभामुख विष्ट तिनै व्यक्ति हुन् जसले संघीयता र प्रदेश संरचनाको विरोध गर्दै आएका छन्। विगतदेखि नै राप्रपाको माग अनुसार नै नवनिर्वाचित सभामुख विष्टले पनि प्रदेश संरचना खारेजीको माग गर्दै आएका छन्।
यो अवस्था हेर्दा यो प्रदेश चाहिँ राखिराख्न उपयुक्त हुन्छ कि खारेज गर्दा उपयुक्त हुन्छ भन्ने आज छलफलको विषय छ। यो देशलाई ठुलो आर्थिक भार पो भएर भोलि हामी इथियोपिया जस्तो हुने अवस्थामा त पुग्दैनौँ भन्ने अवस्था आज देखिराखेको छ। आज ब्याङ्किङ क्षेत्रतिर सहकारीहरूतिर गयो भने व्यापारीहरूले 1 लाख रुपियाँसम्म कर्जा पाउन नसक्ने अवस्थामा देशको आर्थिक अवस्था गुज्रिरहेको छ। यो अवस्थामा तपाईँ हामी जनप्रतिनिधिले एकचोटि चिन्तन मनन पनि सँगसँगै गरेर लानुपर्छ कि भन्ने कुरा मलाई लाग्छ।
संघीयता र प्रदेश संरचनाको विरोध गर्दै गर्दा विष्ट सर्वसम्मत रूपमा सभामुखको कुर्सीमा पुगेका छन्। 70 वर्षीय विष्ट सत्ता गठबन्धन र प्रतिपक्षी दल एमालेको समर्थनमा कोशी प्रदेशको सभामुख बनेका हुन्। यसअघि नै बागमती प्रदेशमा राष्ट्रिय प्रजातन्त्र पार्टीका भुवन पाठक सभामुख भइसकेका छन्। तत्कालीन सभामुख बाबुराम गौतमले राजीनामा दिएपछि 16 साउन यता कोशी प्रदेश सभामुख विहीन थियो। कोशीमा सबैभन्दा ठूलो दल नेकपा एमालेकी सिर्जना दनुवार उपसभामुख छिन्। 93 सदस्यीय कोशी प्रदेश सभामा बहुमतका लागि 47 मत आवश्यक छ। वर्तमान सरकार जोगाउन सभामुख पद नेकपा एमाले वा राप्रपा मध्ये कुनै एकलाई बुझाउनु पर्ने बाध्यता सत्ता गठबन्धनलाई थियो।
अब सुदूरपश्चिम प्रदेशको विषयगत समिति एक वर्षदेखि नेतृत्वविहीन भएको सम्बन्धी समाचारतर्फ लागौं।
एक वर्षपछि सुदूरपश्चिम प्रदेशको विषयगत समितिलाई नेतृत्व दिने तयारी गरिएको छ। आज मंगलबार विषयगत समितिका लागि उम्मेदवारी दर्ताको निर्वाचन तालिका सार्वजनिक गरिएसँगै समितिले एक वर्षपछि नेतृत्व पाउने भएको छ। एक वर्षसम्म संसदीय समितिहरूले पूर्णता पाउन नसक्दा बजेट कार्यान्वयनको अवस्था अलपत्र जस्तै छ।
सत्ता गठबन्धन बीच विषयगत समितिबारे सहमति जुट्न नसक्दा सुदूरपश्चिम प्रदेशको विषयगत समिति एक वर्षसम्म नेतृत्वविहीन छ। एक वर्षसम्म संसदीय समितिहरूले पूर्णता पाउन नसक्दा सांसदहरू फुर्सदिला भएका छन्। केही दिनदेखि मुख्यमन्त्री सहित बसेको सत्ता गठबन्धनका नेताहरूले विषयगत समितिको भागबण्डा टुङ्गो लगाएसँगै विषयगत समितिको निर्वाचन हुन थालेको छ। प्रदेशसभा सचिवालयले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार आज मतदाता नामावली प्रकाशन गर्ने र भोलि निर्वाचन गर्ने जनाइएको छ। आजै मतदाता नामावलीमाथि दाबी विरोध, अन्तिम नामावली प्रकाशन, सभापति पदमा निर्वाचन गर्ने प्रस्ताव दर्ता गर्ने निर्वाचन कार्यतालिका छ। त्यस्तै भोलि बुधबार सभापतिको उम्मेद्वारमाथि दाबी विरोध, सभापति उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र सभापति निर्वाचनको लागि बैठक प्रारम्भ, निर्वाचन परिणाम घोषणा गर्ने जनाइएको छ। दलहरूबीच भएको सहमति अनुसार विधायन तथा प्रदेश मामिला समिति काङ्ग्रेसले पाउने भएको छ। विशेषाधिकार समिति माओवादी, सामाजिक विकास समिति नेकपा एकीकृत समाजवादी र अर्थ विकास तथा प्राकृतिक स्रोत समिति नागरिक उन्मुक्ति पार्टीले पाउने भएको छ। अहिलेसम्म ती समिति ज्येष्ठ सदस्यको भरमा चल्दै आएका थिए। सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्ष दललाई दिने सहमति भएको छ। प्रदेशसभा नियमावलीमा एउटा विशेषाधिकार समिति बनाउन सकिने व्यवस्था छ। उक्त व्यवस्थालाई टेकेर एउटा विशेषाधिकार समिति गठन गर्ने र उक्त समितिको सभापति माओवादी केन्द्रलाई दिने सहमति समेत भएको छ। यसअघि सभापति चयनको लागि असोज 11 गते निर्वाचन कार्यतालिका सार्वजनिक गरिएको थियो। पछि सरकारको अनुरोधमा कार्यतालिका स्थगित गरियो। प्रदेशसभामा 4वटा विषयगत समिति रहेका छन्। त्यसमा 2वटा थपेर 6 समिति बनाउने उच्च स्तरीय राजनीतिक सहमति भएपछि गृह कार्य थालिएको थियो। तर सत्तारूढ दलभित्रै यसको चर्को विरोध भयो। तथापि प्रदेशसभा नियमावलीमा एउटा विशेषाधिकार समिति बनाउन सकिने व्यवस्था अनुसार नयाँ समिति थप्न लागि हो। आगामी माघ 5 गते प्रदेशसभा बैठक बस्ने र सोही दिन विशेषाधिकार समितिको सभापति चयन गर्ने सहमति भएको छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब तराईमा बाक्लो हुसु र शीतलहरका कारण जनजीवन प्रभावित भएको सम्बन्धी समाचार। बिहानैबाट लागेको बाक्लो हुसु र शीतलहरका कारण रौतहट सहित तराईको जनजीवन प्रभावित भएको छ। हुसु र शीतलहरका कारण सर्वसाधारण घर बाहिर निस्कन कठिन भएको बताइएको छ। चिसोका कारण रौतहटको ग्रामीण क्षेत्रको जनजीवन नराम्रोसँग प्रभावित भएको छ। बाक्लो हुसु र शीतलहरका कारण सवारी साधनलाई उज्यालोमा पनि बत्ती बालेर सडकमा कुद्नुपर्ने अवस्था आएको छ। दुई दिनबाट बढेको चिसोका कारण रौतहट सहित मधेसको जनजीवन प्रभावित भएको छ। रौतहटमा पर्ने पूर्व पश्चिम राजमार्ग र चन्द्रनिगाहपुर गौर सडक खण्डमा चल्ने सवारी साधनलाई बत्ती बालेर बिस्तारै गुडाउन निर्देशन दिइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटले जनाएको छ। पछिल्लो केही दिन यता चलेको शीतलहरसँगै चिसो बढेपछि रौतहटको सामुदायिक विद्यालयहरू धमाधम बन्द हुन थालेका छन्। शिक्षा समन्वय इकाइ रौतहटले एक सूचना जारी गर्दै जाडो छल्न सामुदायिक विद्यालयमा बिदा दिन निर्देशन दिएपछि सोमबारदेखि स्थानीय तहले सामुदायिक विद्यालयहरूलाई बिदाको लागि सूचना जारी गरेको छ। कतहरिया, फतुवा, विजयपुर, देवाही, गोनाही लगायतका विद्यालयले चिसो बढेको उल्लेख गर्दै बिदा दिएका छन्। देवाही, गोनाही, कटहरिया, फतुवा, विजयपुर लगायतका नगरपालिका अन्तर्गत शिक्षा शाखाले छुट्टा छुट्टै सूचना जारी गर्दै बर्खे बिदाबाट कट्टा हुने गरी पुस 24 गतेदेखि 26 गतेसम्म 3 दिन विद्यालय बिदा दिएका हुन्। त्यस्तै जिल्लाका अन्य केही पालिकाले सूचना जारी गर्दै 3 दिनदेखि 5 दिनसम्म बिदा दिएको शिक्षा समन्वय इकाइ रौतहटले जनाएको छ। उता सिराहाको लक्ष्मीपुर पतारे गाउँपालिकाले बढ्दो चिसोले विद्यालयको पठनपाठन प्रभावित भएको भन्दै एक हप्ता जाडो बिदा दिएको छ। गाउँपालिकाका शिक्षा अधिकृत रामबालक पासवानले सोमबार सूचना जारी गर्दै मंगलबारदेखि लागू हुने गरी आगामी 2 माघसम्म जाडो बिदा दिइएको जनाएका छन्। पछिल्लो 3 दिनदेखि चलेको शीतलहरसँगै दिउँसो घाम नलागेका कारणले जाडो बढेर रौतहटको जनजीवन थप प्रभावित बनेको छ। चिसोले बालबालिका, वृद्धवृद्धा तथा दीर्घरोगी बढी प्रभावित भएका छन्। अब बुटवल उपमहानगरले अतिक्रमित संरचना हटाउन सुरु गरेको सम्बन्धी समाचार। बुटवल उपमहानगरपालिकाले सार्वजनिक स्थलमा निर्माण गरिएका घर टहरा हटाउन सुरु गरेको छ। सार्वजनिक स्थल अतिक्रमण गरी संरचना बनाएका ठाउँ खाली गरेर विश्राम स्थल, पार्क र चौतारी निर्माण गर्ने उद्देश्यले सार्वजनिक स्थलमा निर्माण भएका घर टहरा हटाउने अभियान सुरु गरेको उपमहानगरले जनाएको छ। अभियान अन्तर्गत उपमहानगरपालिकाले हाट बजार लाइनका 3वटा टहरा र नेपालगञ्ज रोडको एउटा टहरा भत्काएको छ। सार्वजनिक स्थलमा निर्माण भएका टहरा हटाउन पटक पटक पत्राचार गरे पनि नहटाइएपछि प्रहरीको उपस्थितिमा उपमहानगरपालिकाले अतिक्रमित टहरा हटाएको हो।
टुरिज्म क्षेत्रको रूपमा विकास गर्नको लागि र यो क्षेत्र अलिकता चलायमान, मानिसहरूको चलायमान कम भएको हुनाले यसलाई एउटा लाइटिफिकेसन गरेर यसलाई व्यवस्थित तरिकाले भोलि मानिसहरू आएर राति पनि एउटा विश्राम स्थलको रूपमा आनन्द लिनको लागि यहाँ एउटा वातावरण सिर्जना गरौँ भनेर यो अभियान हामीले सुरु गरेका छौँ।
हाटबजार लाइनमा टहरा हटाइएको सडक क्षेत्र बाहेकको क्षेत्रको स्थलमा उजेरसिंह फल्चा रमापिथेकस पार्क निर्माण गरिने उपमहानगरले जनाएको छ। यस्तै नेपालगञ्ज रोडमा सार्वजनिक स्थल र सडक क्षेत्रमा पर्ने बाँके टहराहरू हटाउन बुटवल उपमहानगरपालिकाले पत्राचार गरिसकेको र केही दिनभित्रै ती टहरा हटाउने जनाएको छ। बुटवललाई उपयुक्त विश्राम स्थलका रूपमा विकास गर्नका लागि पर्यटकीय स्थल, पार्कहरू, चौतारीहरू, सार्वजनिक शौचालय र पिउने पानीको व्यवस्था गर्ने गरी चालु आर्थिक वर्षमा बजेट विनियोजन गरेको उपमहानगरले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब सिन्धुलीमा अपाङ्ग तथा बहिरा विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको सम्बन्धी समाचार। सिन्धुलीमा अपाङ्ग तथा बहिरा विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको छ। चिसो अत्यधिक बढ्दै गएपछि सिन्धुलीको जसेद मार्गस्थित नवज्योति बहिरा माध्यमिक विद्यालयका 224 जना विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको हो। देशका विभिन्न स्थानबाट उक्त विद्यालयमा अपाङ्ग तथा बहिरा विद्यार्थीहरू अध्ययन गर्दै आएका छन्। चिसोमा विद्यार्थीले कष्टकर जीवन बिताउन बाध्य भएपछि विद्यालयले विभिन्न सङ्घ संस्था तथा स्थानीयलाई न्यानो कपडा उपलब्ध गराउन आग्रह गरेको थियो। कमलामाई नगरपालिका र साझेदारी संस्था ह्यान्ड्स नेपालले सहयोग गर्दा न्यानो कपडा वितरण गरिएको हो। न्यानो कपडा वितरणपछि चिसो मौसममा विद्यार्थीको पठन पाठनमा सहज हुने विद्यालयले अपेक्षा लिएको छ। अन्त्यमा भोजपुरको हतुवागढी गाउँपालिकाको प्रशासनिक भवन निर्माणले तीव्रता पाएको सम्बन्धी समाचार। भोजपुरको हतुवागढी गाउँपालिकाको प्रशासनिक भवन निर्माणको कामले तीव्रता पाएको छ। गाउँपालिका र संघ सरकारको लागतमा साझेदारी भवन निर्माण थालिएको हो। नयाँ भवन निर्माण पश्चात सेवा प्रवाहमा थप सहज हुने गाउँपालिकाले अपेक्षा लिएको छ। भोजपुरको गाउँपालिका केन्द्र घोडेटारमा निर्माण थालिएको भवनलाई 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिइएको छ। भवन निर्माणका लागि अहिले जग खन्ने लगायतका काम भइरहेको छ। गाउँपालिका र संघ सरकारको लागत साझेदारीमा 4 तले प्रशासनिक भवन निर्माणको थालनी गरिएको हो। भवन निर्माणको काम गुणस्तरीय ढंगले समयमा सम्पन्न गराउन भूमिका खेल्ने गाउँपालिकाले जनाएको छ।
यसमा चाहिँ अहिलेसम्म नेपाल सरकार र स्थानीय तहले गर्ने एउटा नर्म्स अनुसार चाहिँ 60% सङ्घीय मामला मन्त्रालय र 40% चाहिँ स्थानीय तहले गर्ने गरी चाहिँ त्यो हिसाबले हामीले लगभग यो 9.5 करोड जतिको यो डिपिआर हो, तर हामीले ठेक्कामा जाँदाखेरि यो 7 करोड 40 लाखको लागतमा चाहिँ यो सुरु भएको छ।
लिफ्ट सहितको 4 तले प्रशासनिक भवन भ्याट सहित 7,50,44,000 रुपैयाँ लागतमा निर्माण गर्न लागि हो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। प्रदेश संरचना खारेजीको माग गरेको राप्रपा पदको आसक्ति देखाउँदै कोशी प्रदेश सभाको सभामुखमा राप्रपा सांसद अमर बहादुर विष्ट निर्विरोध चयन।
सत्ता गठबन्धन बीच भागबण्डा नमिल्दा सुदूरपश्चिम प्रदेशको विषयगत समिति एक वर्षसम्म नेतृत्वविहीन, बजेट कार्यान्वयन समेत अलपत्र। बाक्लो हुस्सु र शीतलहरका कारण रौतहट सहित तराईको जनजीवन प्रभावित, विद्यार्थीमा समस्या देखिन थालेपछि अधिकांश विद्यालय बन्द। र बुटवल उपमहानगरद्वारा सार्वजनिक स्थलमा निर्माण गरिएका घर टहरा भत्काउन सुरु, पटक पटक पत्राचार गर्दा पनि अटेर गरेपछि चलाइयो डोजर। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।